एउटा हामीले सुन्दै आएको कुरा हो गणहरू, राक्षसगण, मनुष्यगण र देवगण भन्ने। म त राक्षसगणको हो, म देवगणको हो, त राक्षसगणको होस्, त मनुष्यगणको होस् भनेर विरोधाभासी र कन्ट्रोभर्सी र आर्गुमेन्ट भइरहेको विषयहरू हुन्। सामान्यतया सुन्दाखेरि नि हामीले त्यसै स्वभावको त होइन, हामीले बुझ्नुपर्छ यो कुरालाई। मनुष्यगण भएको जातक मनुष्य स्वभावको हुँदैन। मनुष्य कस्तो स्वभावको हुन्छ भन्ने कुरा एक स्वभावले जनाउँदैन। हामीले देवगण भएको मान्छेहरू देवता सरह हुन्छन् भन्ने छैन। हुने त मानव नै हो, मानिस नै हो, तर मानिसमा यी तिनटै गुण हुने गर्दछन्। तसर्थ राक्षसगण भन्ने बित्तिकै राक्षस स्वभावको हुने होइन। तसर्थ हामीले बुझ्दाखेरि यी त जस्ट समूह हुन्, क्याटेगराइज गरेको हो। ऋषि र वैदिक ज्योतिष सनातनले यसलाई क्याटेगराइज गराएको। यसमा हामीले गहिरो गरेर बुझ्दाखेरि देवगण भएका व्यक्तिहरूको समूहमा 9वटा नक्षत्र पर्ने गर्दछन्। मनुष्यगण भएका व्यक्तिहरूमा 9वटा नक्षत्र पर्ने गर्दछन्। राक्षसगण भएका व्यक्ति समूहमा 9वटा नक्षत्र पर्ने गर्दछन् र 27 नक्षत्रको एक चक्र बन्ने गर्दछ। प्रत्येक गणमा 9वटा नक्षत्रहरू, देवगणमा तपाईको अश्विनी, मृगशिरा, पुनर्वसु, पुष्य, हस्ता, स्वाति, अनुराधा र रेवती र श्रवण पर्ने गर्दछन् 9वटा नक्षत्र। तपाईँ कुन नक्षत्रमा जन्म भएको हो तपाईँले थाहा पाउनुहोस्। देवगणमा भएको हो भने यी नक्षत्रभित्र देवगण पर्ने गर्दछन्। र जसको सामान्य स्वभावहरू हेर्दाखेरि व्यक्तिगत उसको स्वभाव हेर्दाखेरि सौम्य स्वभावको, शान्त स्वभावको, सात्विक स्वभावको, सहयोगी भावना भएको, धार्मिक र आदर्शवादी आफ्ना सिद्धान्त भएको जातक हुने गर्दछ। अर्को तपाईँको गण तपाईँको मनुष्यगण हो, जसमा 9वटा नक्षत्र पर्ने गर्दछन्। ती नक्षत्रहरू यस प्रकार रहेका छन्। तपाईँको कुन नक्षत्र हो तपाईँले बुझ्न सक्नुहुन्छ। यदि तपाईँ मनुष्य गणमा पर्नुहुन्छ भने भरणी, रोहिणी, आद्रा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, पूर्वाषाढा, उत्तराषाढा, पूर्व भाद्रपद, उत्तर भाद्रपद का जातकहरू मनुष्यगणमा हुने गर्दछन्। जसको स्वभावमा व्यवहारिक स्वभाव, सांसारिक स्वभाव, सामाजिक भावना भएको, कर्मलाई प्रदान गर्ने र कर्मठ व्यक्ति हुनुहुन्छ तपाईँ। यदि तपाईँको गण राक्षस गण हो भने तपाईँको स्वभाव राक्षस जस्तो हुने होइन। आउनुहोस् बुझौँ के रहेछ त राक्षस गण भनेको। राक्षस गणभित्र सर्वप्रथम 9वटा नक्षत्र पर्ने गर्दछन्, जसमा कृतिका, अश्लेषा, मघा, चित्रा, विशाखा, ज्येष्ठा, मूल, कनिष्ठा र शतभिषा यी 9वटा नक्षत्र पर्ने गर्दछन्। जसको स्वभावहरू तपाईँले तीक्ष्ण, स्वतन्त्र स्वभाव भएका, कसैको दबदबामा नबस्ने, शक्तिशाली बलियो नक्षत्र हुन्। अनुसन्धान प्रिय, अनुसन्धान गर्न, खोज गर्न रुचि राख्ने र परिवर्तनशील, समय सापेक्ष परिवर्तन हुने व्यक्तिको स्वभाव हुने गर्दछ। तसर्थ हामीले मनुष्य, देव र राक्षस गण नामले त्यस्तो स्वभाव हुँदैन, किनभने जातक भनेको मानव हो, मानव चेतनशील प्राणी हो, जसमा यी तिनवटा समूह पर्ने गर्दछन्। नक्षत्रले केही तपाईँको स्वभाव र व्यवहारहरू परिवर्तन र फरक अलग बनाउने गर्दछ। तसर्थ प्रत्येक मान्छेहरूको स्वभाव एकै प्रकारको हुने हुँदैन। हामीले यसलाई यसरी बुझौँ। तसर्थ तपाईँले आजै तिनवटा गणहरूको बारेमा थाहा पाउनुभयो आशा गर्छु। यस्तै जानकारीमूलक भिडियोको लागि मेरो च्यानल वैदिक ज्योतिष मार्गदर्शनलाई फलो, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। तपाईँका जिज्ञासाहरू इनबक्समा पाऊँ र यस्तै इन्फर्मेटिभ भिडियोहरूको लागि मेरो च्यानल वैदिक ज्योतिष मार्गदर्शन, म भूपेन्द्र लाइक, कमेन्ट, सब्सक्राइब र फलो गर्नुहोस् र मैले बनाएका भिडियो तपाईसम्म पुगुन्। ज्योतिषशास्त्र सम्बन्धी कुन जुनसुकै जिज्ञासा भए पनि तपाईँका ती जिज्ञासाहरू समाधान गर्ने पूर्ण बाचाका साथ तपाईँको दिन शुभ होस्। हस्, नमस्ते।